अब मन्दिर दर्शन गर्न गइरहेका छौँ। हिजो हामी भोजपुरे शेर्पा होटल एन्ड लजमा बसिएको थियो। यहाँ खाना बस्नको धेरै नै राम्रै सुविधा रहेछ। अनरहरू उहीँ हुनुहुन्छ, हाम्रो लेडी अनरहरू। हलेसी तुवाचुङ नगरपालिका 7 खोटाङ भोजपुरे शेर्पा होटलमा खाना बस्नको राम्रै सुविधा रहेछ, पार्किङको पनि सुविधा रहेछ। पर्सनल गाडी ल्याउनु भएको छ भने हजुरहरूले यो होटल एन्ड लजमा आएर बस्न सक्नुहुन्छ। एकदम फनी हुनुहुन्छ, मजाक हुनुहुन्छ, रमाइलो हुनुहुन्छ। के को नाम भन्नु, सङ्गीता, सङ्गीता के पो, सङ्गीता के हो, थापा मगर।
फुलहरू लिएर जानु है, फुल प्रसादीहरू, गाईको दुध छ, गाईको दुधहरू लिएर जानु।
हुन्छ हुन्छ
भरे घुमेर तपाईँ यहीँ निस्किनुहुन्छ दाहिने कुरा गरेर।
हुन्छ।
माथिबाट गइन्छ।
के हो यो?
बत्ती हो भरेका। 200को 5वटा अरे।
यो चाहिँ हलेसीको चोक हो। मध्य प्रदेश। गाइस घन्टी बजाउँदैछ है। गाइजहरू हलेसीको गुफामा पनि आइसकेका छौँ हामीले।
हामी बिहान बिहानै आइपुग्यौँ हलेसी।
बिहान बिहानै हलेसीको दर्शन गर्न आइपुगिसकेका छौँ हामी।
खुट्टाको पनि भएको छ, राम्रो भएको छ।
मोजा खोल्नुको दुःखले
व्यवस्थापन राम्रो हुँदो रहेछ यहाँ।
गाइजहरू हामी हलेसी दर्शन गर्न आइसकेको छौँ गुफाभित्र।
भिडभाड हुँदो रहेछ, राम्रै हुँदो रहेछ। दर्शनार्थीहरू राम्रै आउनु।
बिहानको 7:30 बजेको छ अहिले। 7:30 बजे पनि दर्शालुहरू टन्नै आइसक्नु भएको छ, भक्तजनहरू। ल आपाले दुध फुलहरू ढाकीहरू के के बोकेर यहाँ दर्शन गर्न गइरहनु भएको छ। जाने बाटो यता महादेव दर्शन गर्न जाने बाटो, कालीनाग देउता। भित्र जाने बाटो। गाइजहरू फोटो खिच्न मनाइ रहेछ कि मैले यहाँ अलिकति भिडियो गरिहालेँ। अब यहाँबाट भित्र चाहिँ फोटो खिच्न पाइँदैन जस्तो छ, माफ गर्नु होला।
ल गाइजहरू, भित्रपट्टि चाहिँ त्यो मन्दिर दर्शन गरेको चाहिँ तपाईँको दिँदैन रहेछ भिडियो गर्नु, त्यही भएर बाहिरबाट भिडियो गरेको छु। अब हामी यहाँबाट लाग्दैछौँ।
यहाँ चढाउनु पनि भइहाल्छ, यहाँ चढाउनु पनि हुन्छ हौ। यता त्यहाँ गहिरोमा हाल्नु भयो कता छैन। ए ऊ छ्यामाले ल्यायो।
यता लामा गुरुहरूलाई दक्षिणा दिँदै के हो? लु जाउँ जाउँ। टन्नै भिड छ आज। यहाँ भित्रपट्टि चाहिँ भिडियो गर्न मनाइ रहेछ, त्यही भएर माथि माथि बाहिर बाहिरबाट भिडियो फोटो गरेको।
ए
लु आउनु आउनु। ल हाम्रो टोलीले पूजा गरेर अब फर्किँदैछन् सबैजना।
Bye bye.
अब अर्को गुफातिर।
हामी
गाइजहरू अब यहाँ हामी चाहिँ छुमी बाँध्नु लागेका छौँ।
एक ग्याम्चो हुन्छ, एक ग्याम्चो
पुरा बोल्नु दिन्छ होइन तपाईँहरूले?
बल्नु दिन्छ। यता यताबाट बाल्नुहोस्, यही लाइनमा ग्याम्चो बाल्दा यो पुरै बल्छ, पुरै तपाईँहरू घुमेर आउँदा नै हुन्छ।
फेरि निभाएर घिउ त नसार्नु। छ त्यो बाटोमा छ कता त्यहाँ उभिरहने। यहाँ
होइन, यही सातो भन्छु।
सातवटा भलिहाल्नु पर्ने भन्नु। अब भाइले भन्नु, ओ भाइले त भिडियो गरिरहेको छ।
छवटा भयो आमा, छवटा। हजुर बाल्नु न।
ल बाल्यो बत्ती पनि।
ए उकाली ओह्राली कस्तो चाहिँ रहेछ बाटो पनि।
त्यहाँमा थाक्नु त भएको छैन नि,
थाक्यो नि घुँडा घुँडा दुखेर लक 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 कामे पो म त।
घुँडा घुँडा दुख्यो र
काम्दा पो रहेछ लुक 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 ओह्रालोमा त।
थाक्नु भएको छैन नि, थाक्नु भएको छैन नि। त्यही त है। थाक्यो बहिनी?
छैन।
छैन है।
इनर्जी आइरहेछ।
शिलाजीत किनेर ल्याएको।
शिलाजित? हजुर।
खुट्टा दुख्ने राम्रो हुन्छ गरे, अनि ग्यास्ट्रिक पनि राम्रो हुन्छ गरे।
हजुर।
अनि एउटा यत्रो किनेको 200 रुपियाँ।
ए 200 रुपियाँ है। यहाँ छुमी त ठुल्ठुलो रहेछ त।
दिनु सक्नेसम्म
500 अरे।
अनि यो चाहिँ गेम्जी बस्नु
सबै हामी सबै।
हाम्रो चाहिँ अब बौद्धिस्ट भएर एकदम सक्नेसम्म राम्रो सफा गर्छ नि त। त्यति चाहिँ विश्वास गर्छ।
मैले एउटा भाइ
यो कति अरे?
500 अरे। त्यो चाहिँ 400 अरे।
त्यो 400 होला।
यो चाहिँ 500 अरे, त्यो चाहिँ 400 अरे।
यो चाहिँ 700, यो चाहिँ गेम्जी हो 2000 र ऊ त्यो 1000 हो त्यो।
कुन चाहिँ वाला?
भल यो भल 400को भयो। दुईजना भन्नु दुईजना एक एकवटाबाट 800 हुन्छ।
यो चाहिँ दाहिने घुँडाको भाग अनि यो देब्रे घुँडाको भाग पुरै यो चाहिँ गुरु रिम्पोछेको शरीरको आकृति। गुरु रिम्पोछेले 3 दिन तपस्या गर्दाखेरि 1 लाख खान्डुमाहरूलाई छोडेको ठाउँ यहाँ चाहिँ। हजुरको ठेङ्गामाला छ भने ठेङ्गामाला माथि छुवाउँदा हुन्छ। म छुवाइदिन्छु।
ठेङ्गामाला छुवाउनु र माथि फ्यालेर।
के हो यो ठाउँ चाहिँ? ए गुरु रिम्पोछेले यहाँ 1 लाख डाकिनीहरूलाई उयो गरेको अरे। यो छोडिदिएको ठाउँ।
त्यहाँ बोला बोला भाइ उता। त्यहाँ हाम्रो यो फ्याँकेर छुवाउनु पर्ने है माथि।
गुरु रिम्पोछेले 3 दिन तपस्या गर्दाखेरि 1 लाख खान्डुमाहरूलाई गुरु रिम्पोछेले छोडेको। गुरु रिम्पोछेले चाहिँ जब यहाँ तपस्या गर्दाखेरि उहाँको शक्तिले चाहिँ हुन्छ नि, यो ढुङ्गामा चाहिँ यो उहाँको शरीरको आकृति हो कि गुरु रिम्पोछेको चाहिँ पछाडिको भाग। तपस्या गर्दाखेरि यसरी बसिन्छ नि हामी बस्दाखेरि चाहिँ पछाडिको हजुर उहाँको शरीरको आकृति। माथि चाहिँ गुरु रिम्पोछेको उस्या, यो दाहिने कुम, देब्रे कुम, यो दाहिने घुँडाको भाग, यो देब्रे घुँडा, यो चाहिँ पुरै उहाँको शरीरको आकृति।
यो ठेङ्गा चाहिँ उसलाई दिनु, उसले माथि
यता आउनु दिदी।
मेरो पनि लानु ल भाइ।
एक एकचोटि गर्दा हुन्छ, अलिकति आउनु त।
अलि यता छोडिदिनु।
भित्र पस्यो, मेरो त खप्पै पस्यो त एकैचोटिमा।
अलि यता छोडिदिनु न, उसलाई सजिलो हुन्छ।
ओ मेरो त एकैचोटि।
एक एकवटा गरेर।
ए उहाँ सिधा घर जानु पर्दो रहेछ नि त।
लु त साङ्गेले सक्छ कि सक्दैन, एकछिन हेरौँ न। हाँस्छ अब।
उतल्लो चाहिँ होला नै।
होइन, त्यही हो।
यत्रो ठुलो त कहाँ हौ?
हामी पुग्छौँ त नि।
साङ्गेले अलिअलि फुक्यो।
अरूलाई फुक्ने त्यो।
फुक्यो फुक्यो।
फुक्यो त अघि।
शङ्खले त दामी फुक्दो रहेछ। लु आपा।
तिमीहरू फुक्त, तिमीहरू फुक्त।
यसले त फुक्न आउँदैन। लु त।
हो, त्यसो हो त।
यार।
भयो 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 भयो।
हेर म पनि अहिले यस्तै फुक्छु।
लु फुक त तैँले।
एकछिन पुस्ने उयोले बोकिरहेछ त साङ्गेले, त्यसले पुस्न।
पुछ पुछ पुछ।
ए छोडेन।
यिनीहरूलाई सधैँ फुकिरहने त हो। भयो भाइ,
बाबा दामी आवाज आयो।
एकपल्ट म फुकेर मैले
लु फुके हेर्नु त तपाईँ पनि,
भयो।
केही हुन्न।
भयो।
कसले गर्नु?
अँ हो हुँदैन,
यो थोत्रै भइसक्यो नि।
बोकेर हिँड्नु त्यसो भए सरले पुस।
भित्र हो गर्नुपर्छ क्या।
अहिलेसम्म शङ्कर त फुकेको छैन। अँ आयो, अलिअलि आयो। अँ गर गर अझै। अँ
ए आयो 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 आयो, फेरि
सासै हुँदैन रहेछ।
अँ फेरि गर त।
फेरि फेरि आएर
बल्ल छोड्दै आपालाई,
खै म फुक्छु।
आपाले खोइ भएन।
भयो भयो।
गाई जब म फुक्नु पऱ्यो कस्तो हुँदो रहेछ।
हजुर कहाँबाट पाल्नुभएको?
नहाँस् न।
वाउ वाउ, राम्रो राम्रो राम्रो
अलिक भएन हौ, फुकाएरै छ।
राम्रो भयो, राम्रो राम्रो। यो चाहिँ यस्तो खालको रहेछ नजिकबाट हेर्दा।
भएन भएन, आइज आइज यता।
आइज न, यहाँ
उयो यहाँ यहाँ यहाँ।
यहाँ हेर्न आइज, यहाँ। यो राक्षस यहाँ,
यो राक्षसको जिउ अरे,
मैले त यहाँ पो छुवायो त होला।
यहाँ चाहिँ नढोग्नु अरे। अनि यो मुटु अरे।
यो मुटु अरे, मुटु।
यो अरे, यो फोक्सो अरे, यो
यो मुटु अरे, यो राक्षसको
कसको कसको?
राक्षसको, यो राक्षस मारेको।
मेन यो चाहिँ राक्षसको
ए रिम्पोछेले मारेको चाहिँ यही हो।
सुन्न
बोडी
त्यो बडी जिउ।
सुन्न,
उतापट्टिको टाउका, चौकीदार होइन, यो राक्षस गुरुजी नआउनु अगाडिको राक्षस। अन्त यो टाउका उतापट्टि अब त्यो अहिले तपाईँहरूलाई फुकाइ
यो चाहिँ आन्द्रा
ए यो आन्द्राभुँडी।
त्यो ठाउँमा चाहिँ उसको यो बनेको के भन्छ कपाल यो उतापट्टि। अन्त यो यहाँबाट यस्तो लामो छ नि यस्तो, यो चाहिँ अन्धबुढी जुमा
यो
देखेछ।
यो चाहिँ आन्द्रा भुँडी अरे, यो चाहिँ आन्द्रा भुँडी।
ए हो त रहेछ।
यो छाती, यो छाती हो, यति बडी रहेछ।
अनि यो छाती
अनि कलेजो अरे के अरे यो अरे के यो मुटु, यो गुरुजीले सिकाएको अहिले।
कलेजो त्यो अरे, यो मुटु अरे, यो फोक्सो अरे।
गुरुजी
तेरो
ओ अहिले उहाँले यसो
तपाईँ
यो बानी नराम्रो,
भनेको, अहिले उसले
सबै जानेछ यतापट्टि
मान्छे हुँदैछ।
भनेको त।
सिकाइदिनु न।
यस्तो गरेर लान्छ।
यो दुलो त अब
लु भन अब यो
अब यता हेर्नु, यता देखाउनु त, यता देखाउनु त, यो पाटा हेर्नु न भेट्न।
के हो धुलो धुलै हो।
यिनीहरू चाहिँ के हो?
ढुङ्गा हो
यो मेरोमा पुरा राम्रो लाग्यो मलाई। यो धुलो के हो भने धुलो धुलो
होइन त, यो दुलो दुलै हो।
हो नि। यो त त्यो त यहाँ यो
अनि यो नाक चाहिँ गुरु रिम्पोछेको थियो त, थिएन नि त।
फुर्बा
लु लु
नाग देवता भन न।
नाक चाहिँ
यो
यो त होइन।
कछुवा रहेछ, ठिक्क कछुवा छ कि।
अनि
त्यो चाहिँ कछुवा अरे गाइस।
विक्रम सिँढीमा चढेकोहरू।
खोइ कहाँ छ हौ चमेरा?
ऊ माथि।
आमा कति हो चमेरा छ, चमेराले हक्छ हिँड।
त्यहाँतिर हातले यसरी टिप्ने ठाउँ थियो, त्यो चाहिँ कता हो?
बनाएको हेर चमेराको।
स्वर्गद्वार यहाँ चढ्छ, छिर्छ।
छिर्दैन।
यहाँ मान्छे अड्केर चाहिँ यो बन्द गर्नु।
ए बन्द गर्यो अचेल।
ए यहाँबाट छिर्थ्यो,
हजुर, यताबाट चाहिँ यता बन्द।
छैन हौ त्यो हेर्नु
यहाँबाट यता छिर्थ्यो, यहाँ अन्त यो काठले बन्द गरिराख्यो
हेर्नु नसकेर
होला।
स्वर्गद्वार क्लोज।
यहाँबाट छिरेर यता निक्लिनु पनि नसकेको।
यहाँबाट छिरेको।
कस्तो मान्छेहरू।
ल आउनु।
सर यो फुर्वा नि दोर्जी।
ए यो चाहिँ दोर्जी हो,
दोर्जी गुरु रिम्पोछे।
लु हिँड्नु।
के अरे यो चाहिँ?
यो टर्चले देखाइदिनु
गुरु रिम्पोछे के अरे? पस्ने
पसिना।
अमृत जल पानी आफै गर्दो रहेछ।
पसिना आइराखेको रहेछ नि त।
अमृत जल।
दिची
यो चाहिँ अमृत जल अरे, आइरहेछ पानी।
छुनु मिल्छ लाउने।
दुखेको निको हुन्छ यो त।
यो आइरहन्छ है,
आइरहन्छ।
यहाँ अमृत जल,
यहाँ चमेराको अमृत जल।
यहाँ
शिवजीको अमृत जल रहेछ है।
गाइस हामी चाहिँ अब गुफाभित्रबाट गुफा माथि बाहिर ढ्वाङ ओडार रहेछ ओपन, अब त्यतातिर निस्किँदैछौँ।
केही नबुझिकन छिटो छिटो भनेर केही बुझेको छैन है छेमा र दिदीले।
यो चाहिँ रिम्बुचेको पाइला है।
ठाउँमा भेट्छ भेट्दैन, अरू ठाउँमा कहाँ छ? माथि अझै जानुपर्छ।
ल आँखा चिम्लेर यहाँ चाहिँ हात छिराउनु पर्ने अरे यो दुलोमा।
ए
छिरो छिरो,
खै मैले ट्राई गरौँ।
हात ठिक्क ठाउँमा राख अनि ट्याक्क
सिधा यस्तो यस्तो गर न सिधा।
छिरो छिरो ल।
छिरो
ल म पनि एकताल
यहाँ चाहिँ लामाहरू मात्र नभएर, नेपालीहरू मात्र नभएर विदेशी धर्मावलम्बी भक्तजनहरू पनि आएर यहाँ मेडिटेसन गर्नुहुन्छ, ध्यानमा बस्नुहुन्छ। उहाँहरू चाहिँ विदेशबाट आउनुभयो, विदेशी नागरिक हुनुहुन्छ।
यो माथि यो चाहिँ पसिना जुत्ता माथि
जुत्ता कस्तो राम्रो।
होइन सुन्दैन।
Guys, we are in Lungdar area. अब हामी लुङदर बाँध्न गइरहेको छौँ। हामी चाहिँ टुप्पोमा चढ्नु सक्दैनौँ, भाइहरू नै जान्छ। माथि लुङदार टाङ्नु जाँदै हुनुहुन्छ हाम्रो भाइ दाजुहरू। लुङदर बाँध्दैछ हाम्रो दाजु अनि भाइहरूले। माथि डाँडाबाट बाँध्दै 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 तल ल्याउँदै हुनुहुन्छ। गाइजहरूले माथिबाट यहाँ तलसम्म भुइँसम्म त आएको छ। अब यो रोड चाहिँ क्रस गरेर यताको जङ्गलतिर बाँध्नु पर्यो, रुखतिर। गाइजहरू लुङदार पनि टाङ्गियो। अब यहाँ हल्का पूजाको कार्यक्रम हुँदैछ।